अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, अन्तत भीम रावलले भोलि पार्टी घोषणा गर्ने भएका छन्। यसबारेमा विशेष जानकारी, पार्टीको नाम के राखियो, रासोपामा खैरा बैला मचिएको छ। उता पोखराबाट निकै ठुलो खबर आएको छ। बयान सकेसँगै आजबाट बहस सुरु भएको छ। रवि लामिछानेको यतिखेर बहस भइराखेको छ र नीतिश राईले के दिए त आदेश रवि लामिछाने प्रकरणबारे, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै वामदेव गौतम एकीकृत समाजवादीमा प्रवेश गर्ने भोलि अन्तिम दिन रहेको छ। भोलि पार्टी प्रवेश गर्ने भएका छन्। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउबाको हातमा फेरि सत्ता आउने देखिएको छ। छिटै नै चारैतिरबाट विवादमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता हस्तान्तरण गर्ने चर्चा चलेको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि पार्टी खोल्ने चर्चाका बीच यता रवि लामिछाने प्रकरणबारे विभिन्न खाले टिक्का टिप्पणी भएका छन्। रासोपा फुटको सङ्घारमा र सोडी म्वाङले पार्टी फुटाउने तयारी थालेको बताइएको छ। महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा एउटा संयोग जुट्ने भएको छ। एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाले गलत्याएर दुई नेता एउटा पार्टीमा हुने भएका छन्। उनीहरूले क्षेत्रीय पार्टी खोल्ने घोषणा गरेका छन्। नेकपा एमाले उपाध्यक्ष समेत रहेका भीम रावललाई नेकपा एमाले केही दिन अगाडि निष्कासन गरेको थियो। उनी एमालेमा छँदा कुनै बेला ओली गुटमा पनि आबद्ध भएका थिए। पटक पटक मन्त्री पनि भए। पार्टीबाट निकालिएपछि नयाँ दल गठनको गृहकार्यमा जुटेका भीम रावलले बीपी काङ्ग्रेसका केन्द्रीय उपसभापति कर्णबहादुर मल्ललाई फकाउन थालेका छन्। मल्ल कुनै बेला देउबाको सचिवालयमा थिए, तर पार्टीको निर्णय विपरीत काम गरेको भन्दै देउबाले कारबाही गरे। डडेलधुरामा काङ्ग्रेस सभापति भइसकेका मल्ल पछिल्लो पटक बीपी काङ्ग्रेसका केन्द्रीय उपसभापति छन्। त्यति मात्र होइन, गत निर्वाचनमा एकीकृत समाजवादीबाट बागे उम्मेदवारी दिएर डडेलधुराबाट प्रदेश सांसद जितेका तारादत्त जोशी पनि नयाँ पार्टीमा जाने संकेत देखिएको छ। त्यही भएर रावलले गैर वामपन्थी दल खोल्ने योजना बनाएका छन्। उनले मल्ल र जोशीसँग भेटवार्ता गरेका छन्। भीमरावले विभिन्न पार्टीबाट अन्यायमा परेकाहरू एक ठाउँमा आएर बलियो शक्ति निर्माण गर्नुपर्ने प्रस्ताव राखेका छन्। सुदूरपश्चिममा देउवापछि राहुल हाइट भएका नेता हुन्। मल्लले पनि छलफल गरेर नयाँ प्रारूप दिएर नयाँ गोरेटो कोरेर जाने सम्भावना रहेको बताइएको छ। सुशीलमान शेरचनको नेतृत्वमा रहेको बीपी काङ्ग्रेससँग भीमरावले नेतृत्वमा गठन हुने दलबीचमा एउटै कार्यदिशा बनाएर जाने छलफल भएको स्रोतले बताएको छ। बुधबार नयाँ दलबारे जानकारी दिन पत्रकार सम्मेलन डाकिएको छ। रावलले राष्ट्रवादी एजेन्डामा आधारित भई संगठन विस्तार गर्ने रणनीति लिएका छन्। भीमरावले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाबाटै नयाँ दल निर्माणको आफ्नो अभियान सुरु गर्नेछन्। त्यसक्रममा एमाले माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका असन्तुष्ट नेता कार्यकर्तालाई समेट्ने रणनीति छ। झापादेखि सुदूरपश्चिम अभियान सकेपछि नयाँ दल घोषणा गर्ने कि त्योभन्दा पहिले नै दल घोषणा गरेर अभियान चाल्ने भन्नेमा रावलले निर्णय लिइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्र प्रश्न उठाउँदा कारबाही गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कटाक्ष गरेका छन्। पूर्व कर्मचारी समाज नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामीले काङ्ग्रेस र देश बनाउने डिजाइन बनाएर एकताबद्ध भएर लाग्दा आगामी दिन काङ्ग्रेसले नै नेतृत्व गर्ने हो, त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यसो भन्दै गर्दा तपाईहरूले पार्टीका नेताहरूको द्वन्द्व र फरक फरक विचार सुन्नुहोला। हुन्छ त त्यो कम्युनिस्ट पार्टी हो र जहाँ प्रश्न गरिसक्दा मान्छे कारबाहीमा पर्छ। अहिले सरकारमा सँगै सहकार्य गरेको छ, केही भन्न हुँदैन भन्ने होइन। हामीले सात बुँदे समझदारी गरेर अगाडि बढेका हौँ। आठौँ कुनै बुँदा छैन। एकअर्काको कमी कमजोरी ननिकाले कसले निकाल्ने? उनले पार्टी जीवनमा अनुशासन आवश्यक भए पनि कसैको राजनीतिक जीवन नै समाप्त पार्न नमिल्ने तर्क गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो आम निर्वाचनपछि 18 महिनामा 4 पटक सरकार फेरिए। हरेक सरकार परिवर्तनमा सर्जिकल स्ट्राइक गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत आफै सरकारको नेतृत्वमा आए। अविच्छिन्न अस्थिरता र जादुमय नम्बरको हुङ्कारले भरिएर हावामा उड्दै गरेको एउटा बेलुन फुटाइदिए। बलियो सरकारको नेतृत्व गर्दै भएको उनको सत्तारोहण 6 महिना पुग्ने लागेको छ। देशको 45औं प्रधानमन्त्री तथा बहुदलीय व्यवस्थाको 34 वर्षमा 29औं प्रधानमन्त्रीको रूपमा चौथो पटक सत्तारोहण गरेका उनले अहिले।
अहिले पनि एक सशक्त र सुविधाजनक सरकारको नेतृत्व गर्दैछन्। उनले नयाँ कार्यकालमा नयाँ केही गर्लान् भन्ने चासो सबलाई थियो र अझै छ। पछिल्लो राजनीतिक कालखण्डमा बनेको निकै शक्तिशाली यो सरकारसँग नागरिकका बलिया सपना गाँसिएका थिए। देश इतिहासकै उच्च असहज परिस्थितिमा रहेका बेला दोस्रो संविधान सभाको दोस्रो प्रधानमन्त्रीका रूपमा संविधान निर्माणपछि उनले सत्तारोहण गरे। छिमेकी मात्र होइन, स्वदेशीकै समेत चर्को आलोचना, प्रायोजित असहयोग अनि कुटिल कटाक्ष खेपेरै पनि नेपालीको स्वाभिमानलाई उच्च राखे। उनले देशको समुचित प्रगति अनि नागरिक अपेक्षित समृद्धिका योजना सुनाए। पूर्व पश्चिम रेल पाइपलाइनबाट तलदेखि हावाबाट बिजुली अनि पाइपबाट ग्यास तथा नेपालमै पानी जहाजसम्मको कल्पना गरेर जनतालाई भरमा पारे। ओलीका कल्पनाको तत्काल सम्भावना त थिएन होला, तर पुरै असम्भव भने पनि थिएन र छैन पनि। विकास स्वत हुने पक्ष होइन, कल्पना पनि गर्न सक्नुपर्छ। जिन बद्रीलाई द सिमुरका एक एन मेसुलेसन नामक पुस्तकमा कल्पनालाई सत्यता भन्दा पनि शक्तिशाली सम्झन्छन्। राइट ब्रदर्सले पनि पहिले कल्पना गरे अनि हवाई जहाज बनाए। अमेरिकाले पहिले चन्द्रमामा मानव अवतरण गर्ने कल्पना गर्यो, पछि नील आर्मस्ट्रङलाई त्यहाँ पठायो। कम्तीमा सपना नै देखे कसरी पुरा हुन्छ? त्यही भएर हुन सक्छ नागरिकले निर्वाचन मार्फत पटक पटक ओलीका सपनालाई अनुमोदन गरिरहे। सपना खोज र सार्थक गरेर देखाऊ भनेर सजगता जुटाइदिए र अहिले पनि उनलाई नै यसकै लागि जनताबाट अनुमोदन प्राप्त भएको हो भन्दा अत्याउक्ति नहोला। त्यसैले सायद ओलीलाई अल्झने छुट कतै पनि छैन। उनले अब नागरिकका निराशा बल्झाउने काम गर्ने छैनन्। राजनीतिमा अब उनका विषय र मुद्दा फरक हुनुपर्छ। समृद्ध नेपालको सपना देखाएका पात्र प्रधानमन्त्री भएका छन्। उनले अब देशको दिशा झन्झन बर्बादतिर लम्किरहेको यात्रा देख्नुपर्छ, बुझ्नुपर्छ अनि रोक्नुपर्छ। चरम बेरोजगारी, बेइमानी, गरिबी, अन्याय, अत्याचार, दण्डहीनता, भ्रष्टाचार, मूल्यवृद्धि 6 महिनामा कति घट्यो वा घटेन वा बढ्दैछ गहिरी र थाहा पाउनै पर्छ। नागरिकलाई सुख, मनोरञ्जन, न्याय, सङ्गति, सभ्यता र सुशासनको अनुभव भयो भएन। विश्व सामु नेपाल एउटा सबल, सक्षम र उदाहरणीय मुलुक बन्ने आधार देखियो देखिएन गर्नुपर्छ। रोजगार निर्माण, गरिबी निराकरण, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय अनि नागरिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विकास गतिविधिका कति फड्को मारे मूल्याङ्कन गर्नुपर्छ। वित्तीय विकास र सामाजिक समानता अनि न्याय स्थापित भए जस्तो सुकै व्यवस्थालाई पनि नागरिकले सम्मान गर्छन् र दर्शाउँछन्। राजनीतिलाई सफल र असफलको प्राय नामले होइन, कामले बनाउँछ। विश्वव्यापी रूपमा प्रजातान्त्रिक लहरको प्रथम तरङ्ग फर्स्ट वेभ अफ डेमोक्रेसीदेखि अहिलेसम्मको वस्तुस्थिति हेर्दा यो प्रमाणित हुन्छ कि गरिबीले च्यापुन्जेल संसारका कुनै पनि राजनीतिक सिद्धान्त दर्शनले जनतालाई परिवर्तनको आभास दिँदैन। आर्थिक अवस्था सबल भएमा कुनै पनि राजनीतिक सिद्धान्त आफैमा अपदासित हुन सक्दैन। आर्थिक सफलता र प्रगति अन्य सबै प्रगतिको साध्य र साधन दुवै हो, तर आर्थिक सूचक समेत चलायमान हुन सकेन। ब्याङ्कमा तरलता अधिक छ, उद्योग मैत्री सोच खस्किँदैछ, कोही पनि लगानी गर्न विश्वस्त छैन। ओली सरकारले अब आर्थिक असमानता र उद्योग गतिलाई विस्थापित गर्ने महत्वाकांक्षी बाटो अपनाउनुपर्छ। दैनिक 2000 को हाराहारीमा विदेशी नै युवालाई देशमै भविष्य देखाउनुपर्छ। भीमकाय दुर्घटना उन्मुख विप्रेषणमा आधारित अर्थतन्त्रलाई सो उत्पादनमा रूपान्तरण गर्न सक्नुपर्छ। अधिकांशलाई दुई छाक जुटाउन समस्या पर्ने पीडादायी अवस्थाबाट मुक्ति दिनु छ। बढ्दै गएको जीवन निर्वाह प्रति युनिट खर्च र आम्दानी बीच तारतम्यता राख्न नागरिकलाई सामर्थ्यवान बनाउन सक्नुपर्छ। लामो समय शून्य वा नकारात्मक दिशामा गएका गुणस्तरीय जीवनका अधिकांश सूचकलाई उच्च रफ्तारमा सकारात्मक बनाउने अभ्यास गर्नु छ। आर्थिक अभावका कैयौं सपनाहरूलाई भारी कटौती गर्नुपर्ने समय समाप्त पार्नु छ। राजनीतिक व्यवहारसँग जोड्दै शासन प्रणालीको परिवर्तनसँगै नागरिक दिन आचर्यको सकारात्मक सुधारले राजनीतिका सफलता वा असफलताको मापन गर्ने अभ्यास थालनी पनि गर्नुपर्छ। सरकार र सरकारवाला सबैले मन्तव्य छाडेर गन्तव्य छेड्दै सुस्पष्ट योजना, सशक्त संकल्प अनि निष्ठावान समर्पण प्रदर्शन गर्नु छ। चर्का भाषणबाजी भन्दा चुस्त कार्य सम्पादनमा लागू छ। लेखक टोमस पिकेटीको the prime of inequality र जोसेफ स्किल्सको the economics of industry जस्ता पछिल्ला पुस्तकले संसारमा आर्थिक प्रगति गरेकै देशहरूभित्र पनि आएर सम्पत्तिको असमान वितरणका कारण गरिबीको खाडल गहिरिएको तथ्यहरू सार्वजनिक गरिराखेको छ। अधिकांश देशमा उच्च र धनी धेरै व्यक्तिले अकुत विशाल सम्पत्ति अनुपात कमाए तापनि त्यहाँ काम गरेर कमाएका हुन्छन्। नेपालमा व्याप्त रूपमा भ्रष्टाचार, गरिबी उत्तिकै र देश छोडेर विदेश पलायन हुने युवाहरूलाई सरकारले रोक्न सकिरहेको छैन।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा आज मंगलबार दिउँसो थुनछेक बहस सुरु भएको छ। जिल्ला न्यायाधीश कास्कीमा मंगलबार 1:30 बजेसम्ममा सबै प्रतिवादीको बयान सकिएको थियो। त्यसपछि 2:30 बजेदेखि थुनछेक बहस सुरु भएको जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। पक्राउ परेका 7 जना प्रतिवादीकै बयान न्यायाधीश नीतिज राईको इजलासमा सकिएपछि थुनछेक बहस सुरु भएको। सुरुमा अभियोजन पक्ष सरकारी वकिलले बहस गर्नेछन्, त्यसपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। पुनः अभियोजन पक्षले जवाफी बहस सुरु गरेपछि थुनछेक बहस आदेश आउने भएको छ। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, लीला पछाइ रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई अभियोजन पत्र साथ उपस्थित गराइएको छ। आरतीको भने मंगलबार नै बयान गराइएको थियो। विभिन्न संस्थासहित 40 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ भन्दा बढी बिगो माग गरिएको छ। त्यस्तै यीमध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोकरेन्सीको कसुरमा समेत अभियोगपत्र दायर गरिएको छ। रविकी पत्नी निकिता सहित 5 जनालाई सम्पत्ति शुद्धिकरणमा समेत प्रतिवादी बनाइएको छ। साथै पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपितहरूको बयान चलिरहेको छ र आजबाट सकिएको छ र आजबाट थुनछेक बहस सुरु भएको छ। छविलाल जोशी लीला पछाइको बयान सकिएपछि रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लिएको थियो। उनको बयान पनि सकिएपछि दुईजनाको रहेको थियो र आजबाट बयान सकिएसँगै थुनछेक बहस सुरु भएको छ। उनलाई 2 दिनमा 26 भन्दा बढी प्रश्न गरिएको थियो भने आरोपमा इन्कारी बयान दिएका थिए। उनीसँग।